नाइस टेलिभिजनको प्रस्तुति कार्यक्रम गामबेसीका भाकाहरूको प्रतीक्षामा रहेर देश तथा विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। म पदम थापा मगर आज पनि उपस्थित भइसकेको छु। तपाईँ हाम्रै गाउँ ठाउँ उकाली ओह्राली अनि वन पाखामा गाइने ती विशुद्ध नेपाली लोकगीत सङ्गीतको कार्यक्रम गामबेसीका भाकाहरू लिएर भने हामी आउने गर्छौँ। हरेक हप्ताको 2 दिन अर्थात् बुधबार र शनिबार यस श्रृङ्खलामा दिउँसो 1 बजेबाट 2 बजेसम्म र पुनः प्रसारणको रूपमा राति 10:30देखि 11:30 बजेसम्म, मध्यराति 12:30देखि 1:30 बजेसम्म र भोलिपल्ट बिहान 9:30 बजेदेखि 10:30 बजेसम्म हामी यहाँहरूमाझ आउने गर्छौँ। कार्यक्रम गामबेसीका भाकाहरूको बसाइमा तपाईँ हाम्रै गाउँठाउँतिर गाइने ती विशुद्ध नेपाली लोकगीत सङ्गीतहरू यहाँहरूमाझ राख्ने गर्छौँ भने तपाईँ हाम्रै समुदायमा रहेको विभिन्न किसिमका ती लोक संस्कृतिको बारेमा पनि हामी यहाँहरूमाझ देखाउने कोसिस गर्छौँ। आजको बसाइ हामी बुधबारीय श्रृङ्खलामा छौँ भने बुधबारीय श्रृङ्खलामा मसँग कुराकानी गर्नका निमित्त एकजना कलाकार मसँग आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ पछिल्लो समयमा निकै चर्चित एउटा गीत बजारमा आएको छ, साइलो। सोही गीतका गायक हुनुहुन्छ हामीसँग बिक्रम राना मगरजी हुनुहुन्छ। विक्रमजी, यहाँलाई कार्यक्रम गामबेसीका भाकाहरूमा स्वागत छ।
हजुर, धन्यवाद पदम थापाज्यू लगायत यस नाइस टेलिभिजनका सम्पूर्ण युनिटप्रति मेरो विशेष धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
तपाईँको जन्मथलो चाहिँ कहाँ हो
मेरो जन्मथलो चाहिँ प्युठान।
र पछिल्लो समय कहाँ बस्दै आउनु भएको छ?
म पछिल्लो समय चाहिँ बसाइ चाहिँ दाङमा।
यति बेला काठमाडौँ आइपुग्नु भएको छ, कति कामले आउनुभयो?
हजुर, यस्तै गीत सङ्गीतकै कामहरू अनि आफ्नो व्यापार व्यवसायको कामहरूले गर्दा।
गीत सङ्गीतकै काम। हजुर हजुर, के के चाहिँ गर्नुहुन्छ तपाईँले?
म चाहिँ विशेष गरी एउटा सहकारी संस्थाको कर्मचारी पनि हो र मेरो व्यापार व्यवसायहरू दाङतिर, यहीँ काठमाडौँमा पनि सानो सानो व्यापार व्यवसायमा पनि संलग्न छु र अहिले चाहिँ
हजुर हजुर, व्यापार व्यवसाय भन्नाले अरू केही छ त्यस्तो?
हजुर दाङमा होटल सञ्चालन गरेको छु अनि यो कुखुरा फार्महरू छ होइन।
ए हजुर
यहाँ काठमाडौँमा चाहिँ यहाँ बानेश्वरमा होस्टेल सञ्चालन छ, Boys hostel.
हजुर हजुर।
एकदम।
दाङको एउटा मान्छे जो पछिल्लो समयमा गीत सङ्गीतको क्षेत्रसँग अगाडि बढ्दै हुनुहुन्छ तर विभिन्न व्यवसायमा पनि हुनुहुन्छ। तपाईँले भनिसक्नु भएको छ सहकारी संस्थाको पनि एउटा कर्मचारी हुनुहुन्छ।
हजुर,
कसरी समय म्यानेज गर्नुहुन्छ?
समय म्यानेज त अब सबै कुरामा आफूले मात्रै गरेर हुने होइन, सबै फ्यामिलीहरूको सपोर्ट साथले गर्दाखेरि अब सबै म चाहिँ एउटा गाइडलाइन दिने चाहिँ सपोर्टमा भाइहरू फ्यामिलीहरू सबैले साथ दिनुभएको छ र अहिलेसम्म यहाँसम्म सक्सेस भएरै आइएछ।
हजुर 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 हजुर, पक्कै पनि। घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा चाहिँ छौँ हाम्रो बुवा मम्मी अनि हजुरआमा, मेरो फ्यामिली भइहाल्यो, छोरी छ मेरो।
हजुर हजुर, ए विवाह गरिसक्नुभयो।
अनि हजुर, विवाह गरेको भइसक्यो 8 वर्ष भयो।
कति भयो विवाह गर्नुभएको चाहिँ? 8 वर्ष भइसक्यो।
हजुर,
कति भयो गीत गाउन थाल्नुभएको चाहिँ?
गीत गाउन थालेको भर्खर मात्रै एक वर्ष भयो। अहिले यो मैले फर्स्ट टाइम चाहिँ तिजको गीतबाट सुरुवाती गरेको थिएँ।
1 वर्ष भयो। हजुर
अहिले चाहिँ अब तिज आउन आउन लाग्यो, ठ्याक्कै 1 वर्ष नै भयो।
हजुर हजुर। अहिलेसम्म कतिवटा गीत रेकर्ड गर्नुभयो?
मैले गायनतर्फ अहिलेसम्म 4वटा गीत बजारमा फालिसकेँ। अहिले भर्खर मात्रै अहिले फेरि अर्को तिजको गीत गर्दैछु। आज मात्रै रेकर्डिङ कार्य सम्पन्न भयो।
हजुर हजुर।
योसित 5वटा हुन्छ।
कस्तो कस्तो खालको गीतहरू गर्नुभएको छ?
सबै लोकदोहोरी नै हो, तिजको लोकदोहोरी मात्रै।
पछिल्लो समय तपाईँको एउटा गीत निकै चर्चाको शिखरमा रहेको छ, धेरैजनाले मन पराइदिनु भएको छ, साइलो होइन?
हजुर एकदम।
साइलो कसरी जोड्न गयो?
साइलो जुर्न त अब आदरणीय शिव हमालजीले शब्द कोर्नु भएको, मैले उहाँलाई चाहिँ एउटा रिक्वेस्ट गरेको थिएँ, मलाई पनि एउटा राम्रो खालको गीत गराइदिनु, म त्यही अनुसारको आफूले अगाडि बढाउँछु भनेर उहाँसँग सहकार्य गरेर उहाँले चाहिँ त्यही किसिमको साइलो गीत लेखिदिनु भयो अनि मलाई दिनुभयो।
हजुर हजुर
अहिले चाहिँ दर्शक श्रोताहरूले राम्रै मन पराइदिनु भएको छ।
हजुर हजुर। त्योभन्दा अगाडि पनि केही गीतहरू त तपाईँले बजारमा ल्याइसक्नु भएको थियो होइन?
हजुर, त्योभन्दा अगाडि 3वटा गीतहरू मैले बजारमा लिइसकेको थिएँ।
ती 3वटा गीतहरूले कतिको चर्चा कमाउन सफल भयो? बिक्रम राणालाई कतिको चिनाउन सफल भयो?
त्यति चिनाउन सफल भएन, आफ्नो साथीभाइ अब घर परिवारमा त चिनायो कि अब बाहिर चाहिँ त्यतिका सफल भएन।
हजुर हजुर हजुर
यो साइलोले चाहिँ अहिले अलिकति आफ्नो यो गायन क्षेत्रमा सबैतिर लगभग केही क्षेत्रतिर चिनाइराखेको छ।
हजुर। शिव हमालसँग तपाईँको पहिले चिनजान थियो?
शिव हमालजीसँग पहिले भन्दा धेरै पुरानो चिनजान त होइन, अब म पनि गीत सङ्गीतमा लागेको भर्खर मात्रै।
हजुर हजुर,
हाम्रो सन्दीप नेउपानेजी, उहाँ त धेरै वर्षदेखि सङ्घर्ष गरिराख्नु भएको होइन, सबैलाई साथ सपोर्ट पनि गर्नुहुन्छ उहाँले।
हो हो, हजुर हजुर
अनि उहाँसँग सहकार्य गर्ने क्रममा उहाँसँग चिनजान भयो अनि त्यही क्रममा यो गीत पनि गरियो।
हजुर हजुर। अनि शिव हमालसँग तपाईँले जुन प्रस्ताव राख्नुभयो एउटा गीत चाहियो भन्ने भनिसके पछाडि उहाँले साइलो बनाइदिनु भयो अथवा अरू गीतहरू पनि तपाईँलाई देखाउनु भएको थियो?
हजुर, मलाई सुनाउनु भएको थियो 4-5वटा गीतहरू होइन।
हजुर हजुर
अनि मैले चाहिँ यही साइलो नै गर्छु भनेर उहाँसँग प्रस्ताव राखेँ अनि उहाँले चाहिँ स्वीकार्नुभयो र यही प्रोजेक्टलाई अगाडि बढाएर काम सफल गरियो।
हजुर हजुर हजुर। साइलोको चाहिँ तपाईँलाई के कुरा मन पर्यो खास गरी?
अब यसमा अलिकति एक्स्ट्रा छ, बिचमा खिटकाहरू छ होइन।
हजुर
अब नयाँपन, केही नयाँपन गरौँ होइन भनेर यही हल्का फरक अरू गीतहरू गीत सङ्गीतभन्दा यो चाहिँ हल्का फरक भावनाले यसलाई चाहिँ मैले मन पराएर अगाडि बढेँ।
हजुर हजुर। योभन्दा अगाडि तपाईँले अलिकति मोडर्न गीतहरू पनि गर्नुभएको थियो।
हजुर,
हजुर, जस्तै तपाईँले मोडर्न गीत गर्दाखेरि र एउटा मौलिक गीत गर्दाखेरिको फरक के पाउनुभयो?
पाइयो। एउटा मौलिक गीतहरूलाई सबैले माया गरिदिनु हुने रहेछ होइन। अब मोडर्न गीतहरू चाहिँ सबैले चाहिँ मन पराउनु हुने रहन्छ भन्ने पनि फरक पाइयो।
हजुर। तर पछिल्लो समयमा त एउटा बजारमा के ट्रेन्ड छ भन्दाखेरि कसरी हुन्छ स्टेज उफार्ने, मोडर्न गीतहरू गर्ने भन्ने कुराहरू छ होइन।
हजुर
यस्तो हुँदाहुँदै पनि तपाईँ एउटा साइलो गीतलाई बजारमा ल्याएर मौलिक खालको गीत दिने कोसिस गरिराख्नु भएको छ होइन।
हजुर
भनिसके पछाडि अन्तर त पाइसक्नु भएको छ होइन।
हजुर, एकदमै।
त्यसमा अब दर्शक श्रोताहरूले कस्तो खालको चाहिँ प्रतिक्रिया दिइराख्नु भएको छ तपाईँलाई, विशेष गरी साइलो पछाडि?
मलाई चाहिँ एकदम राम्रो प्रतिक्रिया दिनुभएको छ होइन। अब एउटा आफ्नो पहिचानलाई होइन, अब चाहिँ अब धेरै गीतहरू उच्छृङ्खल खालका गीतहरू पनि आइरहेको कन्डिसनमा मैले चाहिँ एउटा चाहिँ आफ्नो मौलिकतालाई झल्काएर यो गीत ल्याइराख्दाखेरि सबैले राम्रो छ र भन्दै राम्रै रेस्पोन्स दिइराख्नु भएको छ।
हजुर हजुर। साइलोमा के छ त्यो भित्रपट्टि?
पुरानो किसिमको एउटा मौलिक भाकालाई समेटेर गराइएको छ, सबैलाई होइन मनपर्ने खालकै अब भएर नै मन पराइराख्नु भएको छ होइन।
त्यसको भाव, त्यसको शब्दहरूले के भन्न खोजेका छन्?
हजुर, अब एउटा चाहिँ यो साइलो भन्ने शब्द नै अब अहिले चाहिँ नयाँ जस्तै नै लाग्छ होइन, किनकि शब्द पुरानो भए पनि अहिले साइलोहरू अब जेठो कान्छो चाहिँ अलिकति देख्न पाइन्छ, साइलोहरू अलिकति कम नै हुन्छन् होइन।
हजुर। ओहो। हजुर
त्यो भावनाले पनि अब यो साइलोलाई अलि हामीले यो शब्द नै साइलो राखौँ भनेर अगाडि बढियो। अब साइलो सुन्न मात्रै पाइन्छ, अहिले देख्न पाइन्न होइन। यो एउटा यो किसिमको कुरा पनि भयो होइन।
हजुर
अरू लोकसङ्गीतलाई चाहिँ झल्काउने किसिमको शब्दहरू, सबै किसिमको शब्दहरू समेटिएको छ, त्यही नै हो।
हजुर। साइलोमा तपाईँलाई साथ दिनुभएको छ विष्णु माझीले हो?
हजुर,
विष्णु माझीलाई नै लिनुको कारण चाहिँ?
अब विष्णु माझीको अहिले उहाँको छुट्टै ट्रेन्ड छ, उहाँहरूले गाएको गीतहरू सबै गीतहरू हिट नै छ अहिले होइन।
हजुर हजुर
एउटा लोकदोहोरी क्षेत्रलाई एउटा छुट्टै पहिचानमा पुर्याउन सफल गायिका पनि हुनुहुन्छ।
हजुर
त्यो भावनाले उहाँको गीतहरू, उहाँको प्रस्तुतिहरू सबै दर्शक श्रोताहरूले सुन्न अनि हेर्न चाहनुहुन्छ।
हजुर
त्यही किसिमले अब म त एउटा भर्खर मात्रै यो क्षेत्रमा प्रवेश गरेको मान्छे, अब मलाई त चलेकै कलाकारसँग काम गर्न पाएपछि अलिकति आफूलाई पनि फाइदा हुन्थ्यो कि, आफ्नो नाम पनि अगाडि आउँथ्यो कि भन्ने चाहिँ हुन्छ होइन।
हजुर। हजुर हजुर
त्यो सोही कारणले गर्दा र उहाँको अहिलेको क्रेजको कारणले गर्दाखेरि उहाँसँगै सहकार्य गरेर काम गरौँ, उहाँसँग सहकार्य गर्दाखेरि आफू सक्सेस भइन्छ कि भन्ने हेतुले नै यो उहाँलाई नै रोजियो होइन।
हजुर हजुर
र आफूले सोचे जस्तो पनि भयो भनौँ।
हजुर। तपाईँलाई कस्तो लाग्छ, के साँच्चीकै हो?
तपाईँको चाहिँ चलेकोसँग गर्दाखेरि उहाँहरूको कारणले पनि आफू अगाडि गइन्छ कि भन्ने त्यो ट्रेन्ड चाहिँ सबैमा हुन्छ, सबैमा आत्मबल हुन्छ, सबैमा आत्मविश्वास पनि हुन्छ।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि एउटा नव कलाकारले अर्को चलेको कलाकारलाई रोज्नुको कारण पनि त्यही नै हो।
तर नर्मली एउटा गीत चल्नको लागि त अब सुरुमै लय शब्दहरू पनि राम्रो हुनुपर्ने होला होइन, र अर्को कुरा अब भिडियो पनि राम्रै बनाउनु पर्ने होला होइन।
हजुर। हजुर,
तपाईँले भिडियो चाहिँ निकै दुःख गरेर बनाउनु भएको छ।
दुःख गरियो। अब त्यो जस्तो किसिमको गीत थियो, गीत पनि अब शब्द सङ्गीतहरू शिव हमाल सरले राम्रो गर्नुभएको थियो होइन।
हजुर हजुर।
अनि स्टार्टिङ पोइन्टदेखि नै हामीहरूले यो गीतलाई चाहिँ स्ट्रगल गरियो र भिडियोमा पनि राम्रै मेहनत गरियो।
हजुर
अब लगानीदेखि लिएर टाइमिङदेखि लिएर सबै कुराहरू।
हजुर। हजुर। जस्तै पछिल्लो समयमा विशेष गरी राम्रो भिडियो बनाउनको लागि होइन, अनि धेरै कलाकारहरू राखेर गर्ने गरिराखेको अवस्थामा तपाईँले पनि निकै धेरै कोरसहरू राख्नु भएको छ होइन।
हजुर
अब पछिल्लो समयको प्रविधिहरूलाई धेरै युज गर्नुभएको छ होइन।
हजुर,
अब नर्मल्ली भन्न मिल्छ तपाईँको अडियोदेखि भिडियोसम्म आइपुग्दाखेरिको खर्च कति जति भयो?
अडियोदेखि भिडियोसम्म आउँदाखेरि मेरो त्यो 5 देखि 5.5 लाख रुपियाँ हजुर खर्च भएको छ।
5 देखि 5.5 लाख रुपियाँ खर्च भएको छ। यत्रो 5 लाख 5.5 लाख रुपियाँ लगानी गरिसके पछाडि उठ्ने आधार चाहिँ के त?
अहिलेको माहौललाई हेर्ने अब थोरै आधार भनेको युट्युब नै हो।
हजुर हजुर
जति युट्युबबाट आउँछ त्यो चाहिँ एउटा आशाले गर्ने हो होइन।
हजुर
अर्को कुरा चाहिँ स्टेजहरू हो। अब मैले त एउटा यो क्षेत्रमै केही गर्छु र मैले यही क्षेत्रलाई नै व्यावसायिक बनाउँछु भन्ने त ममा छैन होइन।
हजुर
एउटा चाहिँ कन्टिन्यू दिने, आफ्नो रहरहरू पुरा गर्ने, दुई चारजनासँग अब चिनजान हुन्छ होइन, सबैले आफू पनि चिनिने माध्यम हुन्छ भनेर यो क्षेत्र र अहिलेको परिवेशमा हाम्रो नेपालको स्थितिमा यो क्षेत्रलाई अँगालेर अगाडि बढ्न पनि गाह्रो छ।
हजुर हजुर हजुर
र सोही क्रममा यो तपाईँको चाहिँ मैले भिडियो गर्दाखेरि अब यो यसलाई क्वालिटी चाहिँ राम्रै दिउँ भन्ने हिसाबले राम्रै काम गर्नको लागि सबै टिमहरू पनि त्यही अनुसारको खोजेँ र काम गरियो।
हजुर। अहिलेसम्म कति भयो यो साइलो बजारमा ल्याउनु भएको?
साइलो बजारमा ल्याएको वैशाखको 19 गते रिलिज भएको हो र अब आउने 19 गते सायद 2 महिना पुग्छ होला।
2 महिना पुग्छ।
हजुर
2 महिनाको अन्तरालमा होइन, जे होस् धेरै श्रोताहरूले मन पराइराख्नु भएको छ।
हजुर हजुर।
अहिले युट्युबमा भ्युज चाहिँ कति भइसकेको छ, कति गइसकेको छ?
मलाई लाग्छ आजसम्म त्यही 24,50,000 जति समथिङ।
24 लाख जतिले हेरिसकेको छ।
हजुर, बिचमा चाहिँ यो अलि जान्थ्यो होला, अब एउटा आफ्नो मनमा लागेको कुरा अलि धेरै भ्युज जान्थ्यो होला।
हजुर हजुर
बिचमा चाहिँ मेरो फेसबुक र मेसेन्जरहरूबाट मेरो गीत ब्लक भएको थियो केही समय।
हजुर
सो क्रममा मेरो स्पिड नै घटेको गीतको।
हजुर। त्यो चाहिँ किन भयो तपाईँको सामाजिक सञ्जालमा चाहिँ?
सामाजिक सञ्जालमा म त अब यस्तो प्राविधिक कुरामा खासै ज्ञान छैन होइन।
हजुर
मैले हाम्रो चाहिँ जो यो प्राविधिक हेर्नुहुन्थ्यो राजेन्द्रजीलाई सोद्धाखेरि उहाँले चाहिँ फेसबुक र फेसबुक मार्फत कसै ग्रुपिङले यो गीतलाई चाहिँ रिपोर्ट गरिदिएको छ, यो गीत यसरी फेसबुकमा सेयर हुन लागेको गीत छैन, यो टाइपले अब कुनै उसलाई नराम्रो देखाएर रिपोर्ट गरिदिएको छ, सोही कारण तपाईँको चाहिँ यो फेसबुकमा ब्लक भएको छ, हामीहरूले चाहिँ फेरि यसलाई एप्लाई गरेर फेरि सञ्चालन गर्न सक्छौँ भन्नुभयो उहाँले।
हजुर
अनि फेरि हामीहरूले सबै मिलेर त्यो मेसेन्जरहरूमा म्यासेज सेन्ड गरेर फेसबुकलाई फेरि एप्लाई गरेर अनि त्यो फेरि ट्रेन्डमा ल्याउनको लागि ल 7 दिनदेखि 10 दिनसम्म त्यो टाइम लाग्यो।
हजुर हजुर। अहिले चाहिँ गइराखेको छ।
हजुर, अहिले ठिकै छ।
हजुर। यति बेला हामी कुराकानी त धेरै नै गरिसकेका छौँ होइन साइलोको बारेमा।
हजुर
अब यति बेला हामी सोही गीत राख्छौँ साइलो, जसले यति बेला हामीलाई देश तथा विदेशबाट होइन नाइस टेलिभिजनको कार्यक्रम गाम्बेसीका भाकाहरू हेरेर बस्नु भएको छ, उहाँहरू सम्पूर्ण दर्शकहरूको लागि हामी सोही गीत राख्छौँ।
हजुर
तर त्यो गीत राख्दै गर्दाखेरि स्वयं यही गीत गाउने गायक हामीसँगै हुनुहुन्छ भने होइन, थोरै किन तपाईँको आवाजमा नसुन्ने होइन?
हजुर, हुन्छ। अब यो साइलो गीत भर्खरै मात्रै बजारमा लिएको गीत, सोही गीतका सम्पूर्ण युनिटलाई म सम्झन चाहन्छु। शिव हमालजी आदरणीय लय शब्द सङ्कलक हुनुहुन्छ उहाँ, र आशिष अविरलजी, एचबिएन किस्मत, हाम्रो प्रकाश भट्टजी, सुदीप बराल लगायत सम्पूर्ण युनिटलाई अनि दिलीप रायमाझी र कविता नेपाली लगायत सम्पूर्णलाई म सम्झन चाहन्छु र सोही गीत चाहिँ थोरै पस्कन चाहन्छु। तिमीलाई मात्रै हेरिरहँ झैँ लाउँछ जतिखेरै, तिमीलाई मात्रै हेरिरहँ झैँ लाउँछ जतिखेरै, जिन्दगीमा जिन्दगीमा कहिल्यै खुसी भइन यति धेरै साइली, खर काटेर बाटौला डोरी, चुड्यो भने पिर छैन गाँसौला, लाली जोबान साटौला साइली, सँगै घुम्ला सँगसँगै हाँसौला।
यो साइलो भाका यति बेला हामीले यहाँहरूमाझ राखिसकेका छौँ। निकै रमाइलो खालको भाका थियो, विशेष गरी अलिकति मौलिक खालको गीत हामीले यहाँहरूमाझ राखिसकेका छौँ। यो गीत को गायक पछिल्लो समयमा विशेष गरी यो गीत निकै चर्चाको शिखरमा रहेको छ। हामी यही गीतको गायक बिक्रम राणाज्यूलाई आजको यो बसाइमा कुराकानी गर्नका निमित्त हामीले बोलाएका छौँ र हामीसँगै हुनुहुन्छ। गीत चाहिँ अत्यन्तै राम्रो हुन त मैले चाहिँ हेरिसकेको थिएँ पहिला पनि होइन, हाम्रो दर्शक श्रोताहरूले सायद कतिले त हेरिसक्नु भएको थियो होला, कतिपयले चाहिँ हेर्नु भएको थिएन होला होइन, तर आज हेरिसके पछाडि सायद धेरैलाई मन परिरहेछ जहाँसम्म लाग्छ।
हजुर,
र यो गीतमा मोडल को रूपमा चाहिँ बुगी बुगीको चाहिँ टपर कविता नेपाली र दिलीप रायमाझीले नचाउनु भएको छ होइन।
टपर विनर। हजुर हजुर।
खास उहाँहरूलाई नचाउनुको कारण चाहिँ?
नचाउनुको कारण त एउटा भिडियो गर्ने क्रममा एकजना अब लिडको लागि नायक नायिका त चाहिन्छ नै।
हजुर चाहियो।
उहाँहरू चाहिँ एउटै दिलीप दाई त पहिलेदेखि स्टार मान्छे होइन, र उहाँसँगै सहकार्य गरेको कविता नेपाली जो अहिले बुगी उगीको विनर पनि हुनुहुन्छ र बुगी उगीको चाहिँ जजको रूपमा दिलीप दाई हुनुहुन्थ्यो।
हजुर। हजुर।
अब उहाँहरूको दुईजनाको सहकार्यमा काम गरौँ भन्ने हिसाबले र म दिलीप दाईसँग अलिकति नजिक भएको रिलेसनको हिसाबले पनि उहाँहरूलाई यो गीतमा समावेश गरेँ मैले।
हजुर। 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 र तपाईँको गीतमा तपाईँले एउटा अनुरोध गरिसके पछाडि उहाँले सहजै स्वीकार्नुभयो?
हजुर, मैले गीत आउनुभन्दा अगाडि नै मैले दाई हजुरसँग एउटा सहकार्य गर्ने, म एउटा गीत गर्दैछु तर कस्तो किसिमको गर्छु भने थाहा छैन होइन, हजुरसँग म सहकार्य गर्ने भन्ने र भेटमा भरे कुराकानी भइसकेको थियो।
हजुर। हजुर।
र पछि गीत गरिसकेपछि उहाँलाई पठाइदिएँ, हुन्छ भाइ गीत राम्रो छ काम गरौँ न त भने।
हजुर।
अनि उहाँ मार्फत नै कविताजीलाई पनि सँगै उहाँसँगै हजुरसँगै काम गरौँ कविताजी र हजुरले काम गरिदिनुहोस् यसमा भनिदिएर भनिसकेपछि अनि त्यो काम गरेँ।
हजुर। पछिल्लो समयमा त हाम्रो नेपाली लोकगीत सङ्गीतले पनि करोड क्लबमा गएर चाहिँ बस्ने एउटा ट्रेन्ड बसिसकेको छ। साइलोले चाहिँ कहाँसम्म यात्रा गर्ला?
अहिले यात्रामै छ। म त एउटा भर्खर मात्रै यो क्षेत्रमा प्रवेश गरेको, अघि नै पनि मैले भनिसकेँ होइन, ठुलो सपना देख्नु पनि हुँदैन।
हजुर। हजुर। हो हो। हजुर।
मेरो लागि त यो पनि एकदम इनफ हो, किनकि मभन्दा धेरै अग्रज कलाकारहरू हुनुहुन्छ, यही फिल्डलाई नै व्यावसायिक रूपमा अँगालेर बस्नु भएको आदरणीय दाईहरू दिदीहरू हुनुहुन्छ होइन।
हजुर। हजुर।
सोही क्रममा म भर्खर मात्रै नयाँ मान्छेले यतिको रेस्पोन्स पाउनु, यतिको माया पाउनु मेरो लागि यो पनि सफल नै भन्छु म।
हजुर।
माथि पुगेर फेरि त्यही किसिमको कन्टिन्यू दिन नसक्दाखेरि एकैचोटि तल झर्दा पनि त्यो राम्रो हुँदैन होइन।
हजुर। हो, भोलि यो गीत करोड क्लबमा पुग्ला, हेर्नु पुग्ला, तर तपाईँको लागि करोड क्लब अहिले इनफ छ है?
इनफ छ। म करोड क्लब पुगेपछि त अब पुगोस् भन्ने एक्सपेक्ट त चाहना जो कोहीको पनि हुन्छ, तर नपुगे पनि म यसैमा सन्तुष्ट चाहिँ छु।
हजुर, चाहना त हुन्छ, हो पक्कै पनि। हजुर। अब 5 लाख 5.5 लाख रुपियाँ लगानी गरिसके पछाडि रिटर्न हुने चाहिँ अपेक्षा कतिको छ?
रिटर्न हुने अपेक्षा त अब अहिले हल्का फुल्का आइरहेको छ होइन।
हजुर।
अब यति आएको छ भनेर त नभनौँ, एउटा चाहिँ एक्सपेक्ट गरेको गीत हो मैले होइन।
हजुर। हजुर।
हेर्दै जाउँ जुनसुकै कुरामा अब हाम्रो अब नेपाली गीत सङ्गीतमा त जो कोहीले पनि मलाई लाग्छ योबाट मैले यो गीतबाटै अथवा युट्युबबाटै मैले मुनाफा कमाउँछु अथवा मेरो लगानी फिर्ता गर्छु भनेर जो कोहीले पनि लगानी गर्नुहुन्न जस्तो लाग्छ।
हजुर।
एउटा रिस्क नै मोलेर गर्नुहुन्छ होइन जो कोहीले पनि।
हजुर। आहा।
र म पनि त्यही सोचेर नै गरेको, आए पनि राम्रो छ नआए पनि एउटा लगानी गर्छु होइन, ठिकै छ भन्ने हिसाबले चाहिँ गरेको हो मैले।
हजुर। हजुर। विक्रम राणाको साङ्गीतिक यात्रा भनेको व्यावसायिक त होइन, रहर हो।
त्यही नै हो, रहर हो होइन।
हजुर।
र रहर भए पनि यसलाई म कन्टिन्यू चाहिँ दिन्छु।
हजुर। हजुर। अहिले नयाँ गीत तिजको गीत गर्दै हुनुहुन्छ?
हजुर, आज मात्रै भोकल सिद्धाएँ।
हजुर।
करण नेउपानेजीको शब्द अनि हाम्रो एकनारायण भण्डारीको सङ्गीतमा मारुनी रेकर्डिङ स्टुडियोमा देवी दिदी र मैले गाएको छौँ।
हजुर। ए, देवी घरतीसँग सहकार्य गर्नुभएको छ।
हजुर हजुर।
तब आफू चाहिँ गीत लेख्नुहुन्छ कि हुँदैन?
मैले लेख्दैन, अब ट्राई पनि गरेको छैन होइन, त्यो सक्छु जस्तो पनि लाग्दैन होइन।
हजुर। हजुर। हजुर।
अब
थोरै बाल्यपनलाई पनि सम्झ्यौँ होइन, गीत चाहिँ गाउनुहुन्थ्यो कि नै?
हजुर, स्कुलहरूमा पहिले सानो बालपनमा त गाइन्थ्यो होइन।
हजुर।
पहिला म एसएलसीसम्म प्युठानमा पढेको है, त्यो भावनाले पहिला चाहिँ गाउँथेँ। पछि ल 8-10 वर्ष चाहिँ ग्यापिङ नै गरेँ र यो क्षेत्रमा प्रवेश गर्ने टाइममा यो म यो क्षेत्रतिर लाग्छु, यसरी आउँछु पनि सोचेको थिएन।
हजुर। हजुर।
यस्तै भेट हुने क्रममा सन्दीप सोल्टीले हामी सँगै हिँड्ने क्रममा उहाँको दुईवटा गीतमा मैले सामान्य मोडलिङ पनि गरेको छु, उहाँ र म दुवैजनाले।
हजुर। भनेपछि अलिअलि मोडलिङ पनि गर्नुहुन्छ?
हजुर हजुर, सुरु पहिले।
हजुर।
अनि त्यसपछि अर्को ज्ञानेन्द्र स्वर्णकारको गीतमा पनि योभन्दा डेढ दुई वर्ष अगाडि मोडलिङ गरेको थिएँ मैले।
हजुर।
त्यसपछि उहाँले सन्दीप सोल्टीले नै फेरि म यस्तै हिँड्ने क्रममा गाउने यताउति गर्ने क्रममा ल सोल्टीको एउटा गीत रेकर्ड गरौँ न त भनेर सामान्य अब तपाईँको चाहिँ कुनै योजना बिना तिजको गीत रेकर्ड गरियो पोहोर।
हजुर। हजुर।
करण सोल्टीले पनि अब मसँग छ हुन्छ गर्नु न त भनेर अनि पोहोर साल करण नेउपानेजीको शब्द सङ्गीतमा एउटा तिजको गीत बजारमा फालेँ, ज्योति मगर र मेरो आवाजमा।
हजुर।
र पहिल्यैदेखि हल्का चाहिँ गाउन चाहिँ गाइरहेको थिएँ।
हजुर। कस्तो रह्यो दर्शक श्रोताहरूको माया?
पश्चिमतिर ठिकै ठिकै चल्यो होइन, अब त्यतिका रेस्पोन्स त पाएन, त्यति त्यही पनि म सन्तुष्टि नै थिएँ।
हजुर। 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 हजुर।
विशेष गरी यो जनजातिहरूमा गुरुङ मगरहरूतिर, राई लिम्बूहरूतिर चाहिँ अब लाहुरे हुन जाने होइन, लाहुरे हुने अनि पैसा कमाउने, घर बनाउने होइन, अनि विवाह गर्ने अनि एउटा छुट्टै माहौल, परिवारको माहौल बनाएर बस्ने चलन छ।
हजुर हजुर
तपाईँ एउटा मगरको छोरो, त्यसैमाथि पनि तपाईँ अब विभिन्न क्षेत्रमा काम गरिराख्नु भएको छ होइन, सहकारी संस्थामा पनि हुनुहुन्छ, व्यवसाय पनि अगाडि बढाइराख्नु भएको छ।
हजुर।
कि तपाईँको पहिल्यैदेखि नै पुर्ख्यौली खानदान नै, घराना नै त्यही व्यावसायिक हिसाबले काम गर्ने थिए र कि यसरी लाग्नुभयो अथवा तपाईँ आफूबाट चाहिँ सुरुवात गर्नुभयो?
मेरो घर परिवार त यसरी व्यावसायिक हिसाबको हुनुहुन्न होइन।
हजुर
अब जो तपाईँले भन्नुभयो हजुरबुवा पनि आर्मीकै हुनुहुन्थ्यो र बुवा पनि अब नेपाल उसमा काम गर्दा गर्दै बिचमा छोड्नु भएको।
हजुर हजुर हजुर।
त्यसरी व्यावसायिक त व्यवसायतिर म आफै नै लागेको, उहाँहरूले पनि कुनै यस्तो यसरी व्यवसायतिर लाग भन्ने एडभाइस पनि दिनु भएन होइन।
ए हजुर
पढ्दा पढ्दै अब सामान्य जागिरतिर लाग्दा लाग्दै अनि व्यवसायहरू सञ्चालन गर्दै अहिले यहाँसम्म आइपुगेँ।
हजुर। भनेपछि तपाईँलाई चाहिँ लाहुरे हुन जान मन लागेन? घर परिवारबाट त्यस्तो फोर्स आएन?
घर परिवारबाट पनि फोर्स आएन। म पनि कहिले पनि म यसरी त्यो यो हाम्रो चाहिँ लाउरेतिर म कहिले पनि त्यसरी इन्ट्रेस्ट पनि राखेन, कहिले देखिन पनि गएन होइन।
हजुर हजुर हजुर
अब इन्ट्रेस्ट नै नभएको हुनाले यतातिर
हजुर। पढाइमा चाहिँ के थियो तपाईँको? सानैदेखि नै राम्रो थियो, अब्बल थियो?
त्यति अब्बल भन्नाले ठिकै हो, म मिडियम खालको, त्यति लुज पनि होइन, त्यति ट्यालेन्टेड पनि होइन, टप्पर होइन, ठिकै हो।
हजुर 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 हजुर। है, कति वर्षको उमेरदेखि व्यवसाय सुरु गर्नुभएको थियो?
मैले व्यवसाय सुरु गरेको ल 20 वर्षको उमेरदेखि।
हजुर, 20 वर्ष भनेको त सानै उमेर हो होइन? त्यति सानै उमेरदेखि नै व्यवसाय सुरु गर्नुभएको थियो।
हजुर, सानै हो। हजुर, सानै उमेरदेखि। अब सानो उमेरमा नै तपाईँको चाहिँ 20 वर्षदेखि व्यवसाय सुरु गर्न लागि अनि 21 वर्षमा बिएसए गरियो।
हजुर हजुर। अहिलेसम्म आइपुग्दाखेरि व्यवसायले कस्तो फड्को मारिराखेको छ?
राम्रै छ अहिले।
हजुर
म जो यो मलाई जुनसुकै कुरामा पनि इन्भेस्ट गर्न त केही आधार हुनुपर्छ।
हजुर। ओहो।
अहिले म गीत सङ्गीततिर यसरी यतिका ठुलो बजेटमा काम गरिराखेको छु होइन, त्यो व्यवसायले गर्दा नै हो यो सजिलो हुने, नत्र त अहिलेसम्म केही फिडब्याकै नै पाएको छैन होइन।
हजुर हजुर।
अब यतिकै चारवटा गीतहरू गरियो र नत्र तपाईँको चाहिँ यस कुनै आधार हुन्थेन भने त मलाई लगानी लाउन नै गाह्रो हुन्थ्यो होइन, रिस्क मोल्न पनि गाह्रो हुन्थ्यो।
हजुर हजुर हजुर। तपाईँ नेपालमै बसेर एउटा व्यवसाय गरेर अगाडि बढ्दै गरेको मान्छे र त्यति मात्रै नभइकन पछिल्लो समय गीत सङ्गीतको क्षेत्रमा पनि अगाडि बढ्दै गरेको मान्छे, तपाईँ के भन्न चाहनुहुन्छ कि नेपालमै बसेर पनि व्यवसाय गरेर बस्न सकिन्छ राम्रै तरिकाले?
सकिन्छ, एउटा योजना आफूले योजना बनाएर होइन अगाडि बढ्नलाई नेपालमा पनि सक्सेस भइँदैन भन्ने हुँदैन।
हजुर
म पनि कुनै टाइममा म बाहिर जान्छु भनेर यो काठमाडौँमा आएर स्ट्रगल पनि गरेँ, केही ट्रेनिङहरू पनि गरेँ, तर चाहिँ बिचमा अब मलाई यहीँ बसेर यसरी व्यवसाय गरेर अगाडि बढ्न लेखेको रहेछ र त्यो बिचमा मेरो त्यो काम पनि सक्सेस भएन।
हजुर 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 हजुर
जुन किसिमले जुन ठाउँको लागि भिसा लगाउने भनेको थिएँ त्यो टाइममा ठ्याक्कै जुरेन होइन।
हजुर।
र अहिले यहीँ बसी बसी आफूलाई चाहिँ अगाडि बढ्न सजिलो भइरहेको छ। त्यो नजुर्नु पनि मेरो भाग्यले त्यतिर डोराएको जस्तो लाग्छ कि
हजुर। एउटा हिसाबले अब भिसा लागेर गएको भए होइन, तपाईँ व्यवसायमा त हुन्थेन होइन?
हुन्थेन। र
भनेपछि आज चाहिँ तपाईँलाई चाहिँ पश्चाताप छैन कि विदेश गएन भनेर?
छैन छैन, म विदेश गएन भनेर पश्चाताप छँदै छैन। विदेश गएको भएपछि अब केही वर्ष दुःख गरिन्थ्यो होइन।
हजुर
तपाईँको चाहिँ एउटा फेरि नेपालमा आएर केही गर्नको लागि एउटा आधार बनाउनु, बेस बनाउनको लागि फेरि धेरै टाइमहरू खर्चाउनु पर्ने थियो।
हजुर
सोही उता काम गर्ने टाइममा मैले चाहिँ यहीँ गरेँ। म बिक्रम राना भनेर यसरी कसैले चिन्ने पनि हुनुहुन्थेन होइन।
हजुर।
सोही सङ्घर्ष चाहिँ मैले जानभन्दा अगाडि नै गरेर अहिले यहाँसम्म आएको छु।
व्यवसाय गर्नुपर्छ भनेर प्रेरणा कसैबाट आयो अथवा तपाईँको कन्सेप्ट आयो, कसरी आयो तपाईँलाई चाहिँ?
कन्सेप्ट आफैबाटै आयो।
हजुर
अब त्यसरी अरूले यस्तो व्यवसाय गर उस्तो व्यवसाय गर भनेर भन्नु भएन, म आफै नै योजना बनाएर अगाडि बढेँ।
हजुर। सबैभन्दा सुरुवातमा के को व्यवसाय गर्नुभएको थियो?
मैले सुरुवातीमा ल 8-10 वर्ष अगाडि एउटा कुखुरा फार्म सञ्चालन गरेँ।
हजुर।
सोही क्रममा त्यो फर्म अझै पनि सञ्चालनमै छ होइन।
हजुर।
र त्यसपछि होटेलतिर लागेँ फेरि उहीँ आफ्नै गाउँठाउँमा। अनि यता भर्खर भर्खर फेरि यहीँ काठमाडौँमा पनि होस्टेल भाइहरू खाली भएको हुनाले अब भाइलाई युटिलाइज गर्नको लागि फेरि यहीँ काठमाडौँमा होस्टेल लिँदै त्यही नै हो अहिलेसम्म।
हजुर हजुर। भने पछाडि तपाईँ आफू त व्यवसायी हुनुहुन्छ नै, तर घर परिवारलाई पनि सबैलाई सदुपयोग गरिराख्नु भएको छ, सबैलाई व्यवसाय बनाइराख्नु भएको छ।
हजुर हजुर हजुर, सदुपयोग गरिरहेको छु, मलाई पनि एकदम सजिलो छ।
हजुर। हो, जुन शिक्षामूलक छ, तपाईँको जिन्दगीसँग जोडिएका कुराहरू होइन, ती कुराहरू हामी यहाँहरूमाझ हाम्रो दर्शक श्रोताहरूमाझ पनि राख्ने कोसिस गरिरहेका छौँ।
हजुर
यति बेला पालो परेको छ एकैछिन विश्रामको। विश्राम पछाडि फेरि पनि हामी आजको साइलो अर्थात् अतिथि कलाकार बिक्रम राणासँगको कुराकानी लिएर पुनः आउनेछौँ। अहिलेको लागि एकैछिनको लागि विश्राम, त्यस पछाडि फेरि आउनेछौँ। एकैछिनको विश्राम पछाडि पुनः स्वागत छ कार्यक्रम गाम्बेसीका भाकाहरूमा र हामी आजको बसाइ अर्थात् बुधबारीय श्रृङ्खलामा छौँ। कार्यक्रम गाम्बेसीका भाकाहरू आउने गर्दछ हरेक हप्ताको 2 दिन अर्थात् बुधबार र शनिबार श्रृङ्खलामा दिउँसो 1 बजेबाट 2 बजेसम्म र पुनः प्रसारणको रूपमा राति 10:30 देखि 11:30 बजेसम्म, मध्यराति 12:30 देखि 1:30 बजेसम्म र भोलिपल्ट बिहान 9:30 बजेदेखि 10:30 बजेसम्म यहाँहरूमाझ आउने गर्छौँ। बिक्रम राना मगर हामीसँग हुनुहुन्छ अतिथि कलाकारको रूपमा। विक्रमजी फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ आफै ह्यान्डसम हुनुहुन्छ होइन? तपाईँ योभन्दा अगाडि पनि मोडलिङ गरेको छु भन्नुभएको छ, साइलोमा चाहिँ किन नाच्नु भएन?
हजुर, यस्तो हो, अब एउटै कुरामा सबैतिरबाट आफ्नै नामहरू जोडिराख्दाखेरि त्यति उचित नलाग्ला कि, अथवा म पनि त्यसमा पनि म अझै नयाँ मान्छे होइन, सबैको नामले गर्दाखेरि पनि एउटा चाहिँ सक्सेस हुनमा एउटा आधार हुन्छ होइन।
हजुर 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 हजुर
त्यो भावनाले आफूले बरु पछि योबाट चलिसकेपछि अरू गीतहरूमा गरौँला, तर चाहिँ यसमा चाहिँ म गर्दैन, मैले आफ्नो भोकल दिइसकेको छु, मेरो नाम त्यसै पनि जोडिसकेको छ र यसमा मोडलिङतिर अरू अर्कैलाई गराउँ भनेर चाहिँ आफूले गरेन।
हजुर
मैले
हजुर। कतिवटा गीतमा नाच्नु भएको छ अहिलेसम्म?
म आफू नाचेको पोहोर एउटा तिजको गीतमा नाचेँ होइन, अनि दुईवटा सन्दीप नेउपानेको गीतमा पहिले नाचेको, अनि त्यसपछि एउटा हाम्रो ज्ञानेन्द्र स्वर्णकारजीको चारवटामा अभिनय गरेको छु।
हजुर हजुर हजुर। चारवटामा।
हजुर,
अभिनय मात्रै हो कि नृत्य पनि छ, डान्स पनि छ त्यहाँनिर चाहिँ?
हल्का डान्स छ, त्यति डान्स त आउँदैन, त्यही पनि हल्का कोसिस गरेको छु, डान्स पनि छ।
हजुर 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 हजुर। तपाईँ पहिला नाच्न सिक्नु भएको हो?
नै सिकेन।
सिकेको होइन।
हजुर,
कतिको गाह्रो हुन्छ अभिनय गर्दाखेरि?
धेरै गाह्रो हुन्छ, अब जति गाउन सजिलो छ त्यति अभिनय गर्न चाहिँ एकदमै गाह्रो छ।
हजुर हजुर। र पनि जे होस् गर्नुभएको छ।
हजुर,
अब भोलिको दिनहरूमा हामीले बिक्रम राणालाई मोडलको रूपमा देख्न सकिन्छ कि सकिन्न?
त्यो भोलिको दिनले बताउला, अझसम्म केही योजना छैन।
योजना छैन।
हजुर
अब तपाईँले भर्खरै मात्र एउटा तिजको गीत रेकर्ड गर्दैछु भन्नुभएको छ नि, त्यसमा चाहिँ के छ विचार?
हजुर,
त्यसमा चाहिँ
त्यसमा पनि म गर्दैन, अरू कसैलाई राख्छु।
गर्नुहुन्न, अरू कसैलाई नै नचाउनुहुन्छ भने पछाडि अहिले चाहिँ मैले मोडलिङ गर्छु भनेर फिक्स चाहिँ छैन, तर भोलि नाच्न पनि सकिन्छ।
हजुर, छैन, सकिन्छ।
आगामी प्लानिङहरू के बनाउनु भएको छ अब चाहिँ?
आगामी प्लान त अब यो गीत सङ्गीततिर यही नै हो। अब तिज आउँदैछ, एउटा तिजको गीत बजारमा ल्याउँदैछु, त्यही मात्रै छ अहिले प्लानिङ चाहिँ, अरू एक्स्ट्रा केही छैन।
हजुर। जस्तै साइलो त अब गइराखेको छ, जान्छ पनि होइन।
हजुर,
साइलो पछाडि अब एउटा केही प्रिपेयर त गर्नु भएको छैन। अब मैले साइलो गरेँ, साइलो पछाडि यो खालको गीत गर्नु पर्ला भन्ने केही कन्सेप्टहरू बनाउनु भएको छ?
कन्सेप्ट चाहिँ छ, एउटा रेकर्डिङ यही तिजकै बिचबिचमा हुन्छ होला, तिज पछाडि आउँछ।
हजुर हजुर
मैले एउटा गीत गर्दैछु साइमा श्रेष्ठसँग,
हजुर।
त्यो गीतको रेकर्डिङ कार्य त भएको छैन।
त्यो चाहिँ कस्तो लोकगीत नै हो?
त्यो हेरौँ कस्तो हुन्छ अब।
हजुर। साइमा श्रेष्ठ भनेपछि उहाँ त आधुनिक गायिका हुनुहुन्छ होइन?
हजुर, आधुनिक फिल्मीतिर केही हुनुहुन्छ, त्यो लोकगीततिर आउँदैन होला।
हजुर, फिल्मी गायिका। हजुर। तपाईँले अर्को विधाको गीत पनि गर्ने मुड बनाउनु भएको छ र पछिल्लो समयमा दाङमा बस्दै आउनु भएको छ।
हजुर हजुर हजुर,
त्यतातिर चाहिँ कस्तो खालको गीतहरू बढी मात्रामा गाइने गरिन्छ?
त्यतातिर चाहिँ अब सबै किसिमको प्युठानमा त प्रायः लोकगीतहरू नै बढी चल्छ, किनकि एउटा गाउँले परिवेशको ठाउँ भएको हुनाले लोकगीतलाई बढी प्राथमिकता दिइन्छ।
हजुर हजुर हजुर
र म बस्ने अहिले दाङतिर चाहिँ सबै किसिमको गीतहरू बज्छ, तपाईँको चाहिँ फिल्मीहरू लिएर लोकगीतहरू सबै त्यहाँ।
हजुर
अब त्यहाँको दर्शक श्रोताहरू नै सबैतिरको हुनुहुन्छ दाङमा, रोल्पा, रुकुम, प्युठान, दाङ, सल्यान, अब अर्घाखाँचीदेखि लिएर चारैतिरका सबै हुनुहुन्छ होइन, मधेसीहरू हुनुहुन्छ होइन, कोही चौधरी बस्ती छ, सबै किसिमको गीत भएको हुनाले त्यहाँ एकदम रिमिक्समै गीतहरू बजिराखेको हुन्छ।
हजुर हजुर हजुर। जस्तै अब पूर्वतिर गयो भने पूर्वेली भाका नै अलिकति फरक किसिमको गीतहरू पाइन्छ होइन?
हजुर
जस्तै यता काठे क्षेत्रमा काठे गीतहरू छुट्टै हुन्छ, पश्चिम क्षेत्रमा अब साले जोकौडाहरू होइन, अब यस्तो खालको गीतहरू पाइन्छ होइन। जस्तै दाङतिर चाहिँ त्यस्तो खालको छुट्टै त्यहाँको पहिचान बोकेको मौलिक संस्कृति गीत सङ्गीतहरू हुन्छ कि हुँदैन?
हजुर, अब प्रायः टप्पा सप्पा भन्छन् दाङतिर अलि चल्ने भन्ने, तर चाहिँ सुन्न त सबै गीतहरू सुन्नुहुन्छ, किनकि सबै किसिमका त्यहाँको अब बस्ती नै त्यस्तै किसिमको छ।
हजुर हजुर, सुनिन्छ। हजुर
त्यो हुनाले आफ्नो रुचिअनुसार गीतहरू सबै गीतहरू बजेकै सुन्छु म त।
हजुर हजुर हजुर। त्यहाँनिरको मौलिक खालको गीत सङ्गीतहरू चाहिँ तपाईँले गर्नु भएको छैन?
त्यस्तो छैन।
किनभने आफ्नो ठाउँको एउटा लोक संस्कृतिलाई पनि जगेर्ना गर्नुपर्ने आवश्यकताहरू होला होइन, केही सोचहरू बनाउनु भएको छ?
हजुर, त्यस्तो सोच चाहिँ अहिले नै छैन, अब आउँदा दिनहरूमा सोच्नु पर्ला।
छैन। हजुर। पहिला पहिला त मौलिक खालकै गीतहरू बढी आउँथ्यो र बिचमा एउटा ट्रेन्ड आयो जति बेला चाहिँ अलिकति मोडर्न टाइपको गीतहरू गर्ने होइन, स्टेज उचाल्ने होइन, कसरी हुन्छ रमाइलो बनाउने भन्ने ट्रेन्ड आयो।
हजुर हजुर
जति पनि अब चलेको छ अहिले मौलिक गीतले फेरि एउटा छुट्टै खालको एउटा बजार जमाइराखेको छ होइन।
हजुर,
तपाईँलाई के लाग्छ अब मोडर्न गीत नै गाउनुपर्छ स्टेज जमाउनलाई?
त्यस्तो लाग्दैन। राम्रो सिर्जनाहरू गरियो भने जस्तो कि मोडर्न पनि चलिराखेको छ होइन, अब चाहिँ टिपिकल गीतहरू पनि चलिराखेको छ।
हजुर हजुर
अब दर्शक श्रोताहरूलाई मध्यनजर गरेर गीतहरू बनाउने हो भने जस्तो किसिमको गीत पनि चल्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। तपाईँले दुई थरीकै गीत गाउनुभएको छ, अलिकति मोडर्न पनि गाउनुभएको छ, अलिकति मौलिक पनि गाउनुभएको छ, साइलो होइन।
हजुर हजुर
अब यसरी दुई थरीकै दुई विधाकै गीतहरू गाइराख्दाखेरि होइन, एउटा मौलिक गीतहरू अलिकति लोप हुने होइन, अब संरक्षण नहुने त्यो किसिमको तपाईँलाई भाव आउँदैन?
हजुर, त्यो अब यस्तो छ, हामीहरू अब काम गर्ने क्रममा दुई किसिमका मान्छेहरू छौँ होइन।
हजुर हजुर
एउटा किसिमले त्यसलाई भाँड्दै गइरहेको पनि हुन्छ, अर्को किसिम अर्को पार्टीले जोगाउँदै गएको हुन्छ।
हजुर हजुर।
त्यसरी अब लोप नै होला जस्तो लाग्दैन, किनकि
तर पनि अब जस्तै हामी व्यावसायिक भन्छौँ होइन, कसरी हुन्छ अब स्टेज चाहिँ उफार्ने नचाउने भन्दै अलिकति मोडर्न खालको गीतहरू गरिराख्दाखेरि होइन, व्यावसायिकताको नाममा भोलि मौलिकता चाहिँ हराउने हो कि भन्ने पनि त एउटा डर हुनसक्छ।
हजुर त्यो त हामीहरूले अब संरक्षण गर्दै लाने हो।
ओहो हजुर
तपाईँ हामी जस्ता अब कलाकारहरूले त्यो कि त्यसलाई भुल्नु भएन, आफू जुन किसिमले आएको हो त्यो वातावरणलाई बिर्सेर होइन, त्यसलाई लात मारेर अर्कोतिर मोडर्नतिर जाने गर्नु भएन।
हजुर
त्यो संरक्षण गर्ने भनेको तपाईँ हामी जस्ताले हो।
हजुर हजुर। र पछिल्लो समयमा अब नेपाली गीत सङ्गीतको एउटा बजार होइन फराकिलो पनि भइराखेको छ होइन, धेरैजना कलाकारहरू जन्मिराखेको छ होइन, धेरै गीतहरू बजारमा आइराखेको छ होइन।
हजुर हो हजुर।
यसरी यति धेरै कलाकारहरू जन्मिरहँदाखेरि होइन, तपाईँ नेपाली लोकगीत सङ्गीतको भविष्य कतिको देख्नुहुन्छ?
अब लोकगीत सङ्गीतको यसैलाई बाँच्ने आधार बनाएर अगाडि बढ्ने जस्तो भविष्य त मैले देख्दिनँ, किनकि त्यसमा अब तपाईँको चाहिँ 1000जना कलाकार हुनुहुन्छ भने 10जनाले त्यसलाई आधार बनाएर अगाडि बढिरहेको देख्छु म।
हजुर हजुर
यस क्षेत्रमै भविष्य छ जस्तो त म लाग्दैन क्षेत्रमा आउँदा।
हजुर। तपाईँको विचारमा होइन, अब जस्तै यो नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा आउन चाहने मान्छेहरूलाई होइन, नयाँ एउटा पिँढीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, नयाँ पिँढीलाई अब के भन्न चाहने, अब यो क्षेत्र मैले भोगेको अनुसार एकदमै गाह्रो क्षेत्र छ होइन। अब लगानी लगाए पनि तपाईँको चाहिँ उठ्ने नउठ्ने ग्यारेन्टी छैन, नलगाए पनि अगाडि बढ्न एकदमै गाह्रो छ होइन।
हजुर हजुर
त्यो भावनाले अब आउँदाखेरि एकदम सबै कुरालाई आधार मानेर होइन, आफू चाहिँ अब्बल रहेर आउनुहोला। त्यत्तिकै अब यो क्षेत्र सजिलो छ भनेर कसैले भनेको भरमा बोलेको भरमा जति हामीहरूलाई देख्दाखेरि सजिलो छ त्योभन्दा धेरै गुणा गर्दाखेरि एकदम गाह्रो छ होइन। यो क्षेत्रलाई राम्रोसँग बुझेर नजिकबाट निहालेर आउनुहोला होइन, आउँदाखेरि त्यही नै भन्न चाहन्छु।
हजुर हजुर। र नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा लागिरहँदाखेरि धेरैजना कलाकार साथीहरू कोही बुझेर आउनु भएको छ, कोही नबुझेर आउनु भएको छ होइन, कोही सङ्गीत सिकेर आउनु भएको छ, कोही नसिकिकन पनि आउनु भएको छ होइन। तपाईँको विचारमा होइन, अब जस्तै यो गीत सङ्गीतमा लाग्नको लागि होइन, यो औपचारिक रूपमा चाहिँ शिक्षा लिनु कतिको जरुरत छ जस्तो लाग्छ?
नै जरुरत एकदम छ। म कुनै पनि अब यो गीत सङ्गीतको कुनै क्लास नलिकन आफ्नै पाराले गरिरहेको मान्छे हो होइन।
हजुर हजुर
मलाई किनकि काम गर्दाखेरि एकदम गाह्रो हुन्छ होइन।
हजुर
मैले अब म्युजिक भाषाहरू बुझ्दैन, अब जसरी सर्जकहरूले भन्नुहुन्छ त्यो किसिमले मैले गर्न नसके पनि हुम्ला होइन।
हजुर हजुर
दर्शकहरूले पनि, दर्शक श्रोताहरूले मूल्याङ्कन पनि गर्नुभयो होला होइन।
हजुर
तर जुनसुकै काममा अगाडि बढ्नको लागि त्यस विषयमा अध्ययन त हुनैपर्छ र जानकारी पनि आफूलाई नलेज पनि हुनैपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। भने पछाडि सकेसम्म चाहिँ बुझेर होइन सिकेर आयो भने अझ राम्रो तपाईँको विचारमा पक्कै पनि।
हजुर एकदमै हजुर।
र हामी यो कुराकानी गरिरहँदाखेरि यति बेला हामी फेरि एउटा गीत राख्छौँ, तपाईँकै आवाजमा रहेको एउटा गीत राख्नु पऱ्यो भने हामी यति बेला कुन चाहिँ गीत राख्छौँ?
मेरै आवाजमा रहेको गीत आदरणीय गोविन्द मधुर आचार्यजी जो दाङकै हुनुहुन्छ, उहाँको शब्द सङ्गीतमा रहेको गीत केही महिना अगाडि मैले बजारमा ल्याएको थिएँ, जसको मोडलिङ पल्सा अनि सोमिया राणाले गर्नुभएको थियो र निर्देशन क्रान्ति केसीजी र म र मेलिना राईको भोकल रहेको गीत। सोही गीत पस्कन चाहन्छु थोरै मात्रै, कहिले प्यार कहिले झगडा, यो मायाको जातै तगडा भन्ने गीत मैले बजारमा ल्याएको थिएँ।
हजुर हजुर
त्यति चर्चा त पाउन सकेन, त्यही पनि सोही गीत पस्कन चाहन्छु।
हजुर। हुन्छ, यति बेला हाम्रो दर्शक महानुभावहरूको लागि हाम्रो आजको अतिथि कलाकार बिक्रम राना र साथीहरूको आवाजमा रहेको यो गीत कहिले प्यार कहिले झगडा, होइन? विक्रमजी, कहिले प्यार कहिले झगडा त्यस्तो भएको थियो पहिला?
हजुर, त्यस्तो भएन। अब यो गीतमा गीत गर्ने क्रममा गीतमा मात्रै भएको।
हजुर हजुर। विवाह चाहिँ कसरी भयो तपाईँको? थोरै अब यो गीतको प्रसङ्ग सँगसँगै जोड्न चाहेँ मैले, होइन? अब लभ म्यारिज हो अथवा कोर्ट म्यारिज हो, कसरी चाहिँ माघी विवाह भागी विवाह कसरी विवाह गर्नुभयो?
विवाह चाहिँ मेरो हल्का लभ हल्का एरेन्ज भनेपछि दुवै पऱ्यो।
हजुर। ए हजुर।
अब पहिला लभ गऱ्यो अनि त्यसपछि मागेर नै विवाह गरियो।
ए ए हजुर हजुर। अनि मान्छे ह्यान्डसम हुनुहुन्छ होइन, पहिला विवाह गर्नुभन्दा अगाडि होइन, अब प्रेम प्रस्तावहरू चाहिँ कतिको आउने गर्थ्यो?
हजुर, नै त्यस्तो अब त्यति बेला स्कुल लेभलमै थिएँ होइन, त्यतिका आएन नै भनौँ, आएन नै, किनकि अब म स्कुल लेभलमा पढ्ने उमेरमा सानै थिएँ होइन।
हजुर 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 हजुर।
बिहे पनि ल सानै सानै उमेरमा गरिहाल्यो।
हजुर।
अब बिहे गर्नुभन्दा अगाडि 1-1.5 वर्ष लभ चक्करमै आफ्नै अब अहिले जो वाइफ छ उसँगै उसमै भयो होइन।
ए हजुर हजुर हजुर।
त्यो भावनाले त्यस्तो अफर पनि आएन, त्यस्तो अनुभव पनि छैन।
भने पछाडि तपाईँ जोसँग भयो, हजुरको मिसेससँग भयो, हिजो लभ पनि उहाँसँगै गरेँ 1-1.5 वर्ष, अहिले विवाह गरेर अहिले चाहिँ अब बच्चा बच्ची एउटा छोरी छ, एउटा छोरी अनि तपाईँहरू हुनुहुन्छ।
हजुर हजुर, एउटा छोरी छ मेरो। हजुर।
अनि अहिले जे होस् सानो परिवार सुखी परिवारको रूपमा हुनुहुन्छ।
हजुर, हाम्रो सानै छ, किनकि अब भाइ पनि अब यतै बस्छ, भाइ बुहारी होइन।
हजुर हजुर।
बुवा आमा कहिले प्युठान कहिले दाङ गर्नुहुन्छ होइन।
ए ए
त्यो भावनाले प्रायः सानो नै हुन्छ र यो अलि चाडपर्वको बेलामा चाहिँ सबै ग्यादरिङ हुन्छ।
हजुर हजुर हजुर। नानी चाहिँ कति वर्षको भयो?
नानी अबको भदौमा 7 वर्षको नानी हुन्छ।
7 वर्ष पुग्छ।
हजुर,
ए म्यामले चाहिँ के गर्नुहुन्छ?
म्याम चाहिँ उतै आफ्नै होटल व्यवसाय छ, उतैतिर हेर्छ।
ए ए हजुर हजुर। तपाईँलाई कार्यक्रममा कतिको अफर आउँछ, कार्यक्रमतिर जानु भएको छ कि छैन?
म अब यस्तो हो, भर्खर मात्रै यो क्षेत्रमा लागेको, त्यो भावनाले एक वर्ष मात्रै भएको छ।
हजुर
एक वर्षको अन्तरालमा पनि मैले आफ्नै गृह जिल्ला लगायत छिमेकी जिल्लाहरूमा केही कार्यक्रमहरू गरेँ।
हजुर
ठिकै राम्रै रेस्पोन्स दिएर र मलाई चाहिँ आफ्नो ठाउँतिर चाहिँ सम्झिनुहुन्छ, बाहिर चाहिँ भिजेको छैन अझै त्यतिका भनौँ।
हजुर हजुर हजुर। जस्तै यो साइलो गीत गरिसके पछाडि देश विदेशतिरबाट कुराहरू चल्ने यताउति भएको छ कि छैन?
हजुर, त्यसरी छैन, देश विदेशतिरबाट अझैसम्म केही अफर आएको छैन र स्वदेशमै पनि अब यो सिजन पनि होइन, त्यो भावनाले पनि केही त्यस्तो अफरहरू केही छैन।
हजुर हजुर हजुर। त्यति बेला अब जस्तै अब यति धेरै कुराहरूमा हात हालिराख्नु भएको छ, तपाईँलाई गाह्रो हुँदैन?
गाह्रो हुन्छ, अब त्यही त, त्यही अनुसारको टाइम म्यानेजमेन्ट गर्ने हो होइन। अब आफूलाई जतातिरबाट आफूलाई अलिकति राम्रो हुन्छ त्यतातिर प्रवेश गर्ने हो होइन।
हजुर हजुर
व्यवसायलाई लात मारेर यो क्षेत्रतिरै त्यसरी उ गरेला जस्तो लाग्दैन मलाई।
हजुर
त्यति बेलाको कन्डिसन कस्तो हुन्छ, आफ्नो माहौल कस्तो हुन्छ, केस कस्तो हुन्छ, त्यही अनुसारको डिसिजन गर्नु पर्ला।
हजुर। तपाईँ अब भर्खरै भर्खरै अब गीत सङ्गीतको क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ, एक वर्ष बिताइसक्नु भएको छ, घर परिवारबाट साथ सपोर्ट कतिको छ? म्यामले कहिले कहिले गराउनुहुन्छ कि नै, अब यसरी गीत नगाउनुहोस् भन्नुहुन्छ कि नै?
नै त्यस्तो कहिले भन्दैनन्।
हजुर
अब मैले आफूले गरेको डिसिजनलाई घर परिवारले अब यसरी यस्तो नगर उस्तो नगर भन्ने हुँदैन, किनकि मलाई त अब घर परिवारले राम्रोसँग चिन्नु भएको छ नि त, त्यस्तो गर्ला होइन, उसले नराम्रो काममा फस्ला भन्ने त्यस्तो त सोच्नुहुन्न।
हजुर हजुर
त्यो भावनाले विश्वास गर्नुहुन्छ र त्यस्तो कहिले घर परिवारमा रोकटोक पनि हुँदैन।
हजुर हजुर हजुर। पक्कै पनि। र जस्तै पछिल्लो समयमा अब नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा पनि अब अलिकति यो क्षेत्र त्यति राम्रो भएन होइन। अब जस्तै प्रत्यक्ष दोहोरी गाउनेहरूले चाहिँ अब फोहोरी शब्दहरू प्रयोग गर्यो भन्ने कुराहरू आइराखेको छ। जस्तै अर्को एउटा काण्ड पनि चलिराखेको छ अहिले कपिराइटको कुराहरू। तपाईँलाई के लाग्छ, यो साँच्चै के हो?
अब म यो विषयमा त म त अब एकदम यो आफूसँग नलेजै नभएको मान्छे, अब भर्खर मात्रै म एकदम अरू क्षेत्रमा अगाडि भए पनि यो क्षेत्रको लागि म बचपन नै हो।
हजुर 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 हजुर
यो विषयमा त म बोल्नै चाहँदैन, किनकि अब त्यो त अब मभन्दा अग्रज हुनुहुन्छ, उहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो, सम्बन्धित जो जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो।
हजुर।
हजुर
र अन्तिम अन्तिम चरणमा आइराख्दाखेरि होइन, जसले यति बेला यो नाइस टेलिभिजनको कार्यक्रम गामबेसीका भाकाहरू हेरेर बस्नु भएको छ होइन, उहाँहरूलाई तपाईँ एउटा गायकको नाताले दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। दर्शक श्रोताहरू अब त मेरो लागि भगवान नै हुनुहुन्छ होइन। उहाँहरूलाई त अब मैले बजारमा लिइरहेका गीतहरू मन पराइदिनु भएको छ, मलाई यहाँसम्म पुर्याउन सहयोग गर्नुभएको छ, अझै अझै धेरै माया गरिदिनुहुनेछ पनि भन्ने पनि आशा बोकेको छु मैले। त्यसको साथ सपोर्टको लागि उहाँहरूको अब ऋण त म कसरी तिर्न सकिन्छ र होइन, धन्यवाद सिवाय अरू के नै दिन सकिन्छ र होइन। विशेष विशेष धन्यवाद छ, आभार प्रकट गर्न चाहन्छु। यतिन्जेलसम्म मलाई यहाँ आएर आफ्नो दुई चारवटा भनाइ राख्ने, आफ्नो प्रस्तुति दिने अवसर दिनुभयो। यो नाइस टेलिभिजनको सम्पूर्ण टिमप्रति पनि मेरो विशेष धन्यवाद छ र मलाई यहाँसम्म निमन्त्रणा गर्नुभयो हजुर पदम थापाजीलाई पनि मेरो एकदम हृदयदेखि धन्यवाद छ।
कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइरहँदाखेरि हामी अन्तमा तपाईँको एउटा गीत राख्छौँ होइन, तपाईँकै आवाजमा रहेको गीत राख्नु पऱ्यो भने हामी कुन चाहिँ गीत राख्छौँ?
हजुर। मैले केही महिना अगाडि बजारमा ल्याएको गीत अब करण नेउपानेजीको शब्द सङ्गीत अनि केशव बडुको एरेन्जमा रहेको गीत, सन्दीप नेउपाने र सोमिया राणाले मोडलिङ गर्नुभएको र मेरो र पूर्णकला विशीको आवाजमा रहेको गीत पोथी काली काली भन्ने गीत, सोही गीत म प्रस्तुत गर्न चाहन्छु।
हजुर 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 हजुर। यो गीत चाहिँ खास कस्तो खालको गीत हो? थोरै भावहरू होइन, यहाँनिर चाहिँ कसरी अब के कुराहरूलाई जनाउन खोजिएको छ खास चाहिँ?
यो चाहिँ अलि पोथी काली काली भनेपछि अब केटीलाई पोथी, अब केटालाई भाले भन्ने टाइपको छ, अब अलिकति एक्स्ट्रा छ गीत।
हजुर हजुर हजुर। भनेपछि यो चाहिँ अलिकति ठट्यौली पाराको होइन, रमाइलो पाराको गीत छ।
हजुर, ठट्टेली पाराको। हजुर हजुर।
हुन्छ, हामी यो गीत अन्तिममा राख्ने नै छौँ र यहाँसम्म आएर आफ्नो अमूल्य समयको बावजुद पनि आफ्नो केही कुराहरू राखिदिनु भयो विक्रमजी, यहाँलाई हाम्रो तर्फबाट, नाइस टेलिभिजन परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी आजको बसाइमा बिक्रम राना मगरज्यूसँगको कुराकानीमा जुट्ने कोसिस गऱ्यौँ। आजको बसाइ, आजको यो कुराकानी यहाँलाई कस्तो लाग्यो? हामी सल्लाह अनि सुझावको अपेक्षा गर्छौँ। सल्लाह सुझावको लागि तपाईँ युट्युबमा गएर नाइस टेलिभिजन HD जुन च्यानल रहेको छ, तपाईँ सो च्यानलमा गएर तपाईँ तलपट्टि कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो हेरिसके पछाडि अन्तमा तपाईँ हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। राम्रो लाग्यो भने राम्रो भनेर कमेन्ट गर्नुहोला, नराम्रो लाग्यो भने पनि यहाँले नराम्रै भनेर कमेन्ट गर्नुहोला, किनभने भोलिको दिनहरूमा हामीले यो कार्यक्रमलाई अझै परिष्कृत गर्दै अगाडि लैजाने एउटा अवसर मिल्नेछ। त्यो हुनाले पनि यहाँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न सक्नुहुनेछ। हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छौँ। अर्को श्रृङ्खलामा यहाँहरूमाझ भेट हुने बाचा गर्दै म कार्यक्रम सञ्चालक पदम थापा मगर यहाँहरूमाझबाट बिदा हुन चाहन्छु। नमस्कार।